यसो हेऱ्यो भने नि अन्य मुलुकहरू जसरी रणनीतिक ढङ्गले अगाडि बढिरहेको छन् नि, यस्तो बेलामा हाम्रो दिशा चाहिँ कता हुनुपर्ने हो अथवा हामी कुन दिशामा छौँ?
एकातिर त परराष्ट्र मन्त्रालयको संरचनालाई अझ सुदृढ गर्नुपर्ने त्यता त छँदैछ। किन भन्नुहुन्छ भने म यो भन्दिनँ कि तपाईँले राजनीतिक नेतृत्वले सबै नै कूटनीतिक सेवाकै पठाउनुपर्छ भन्ने पनि छैन। तपाईँलाई आवश्यक पऱ्यो भने कोही विशेषज्ञलाई पनि पठाउन सकिन्छ, तर त्यसमा के चाहिँ हुनु पऱ्यो भन्नुहुन्छ भने त्यसको उपयुक्तता हेरेर गर्नु पऱ्यो। उपयुक्तता हेरेर गऱ्यो भने हुन्छ। किन भन्नुहुन्छ भने नत्र त कस्तो हुन्छ भने अब तपाईँले अहिले कुरा गरौँ न, तपाईँले भारत र नेपालको बिचमा डाइरेक्ट तुलना गर्नुभयो भने 1991 पछि हामीले कूटनीतिक व्यक्ति भारतमा पठाएको छैन, राजदूतमा 1991 पछि रोकिएको छ। भारतले 95 पछि गैर कूटनीतिक रोकिदिएको छ। उसले कूटनीतिक मात्रै पठाउँछ, हामी गैर कूटनीतिक मात्रै पठाउँछौँ। त्यस कारण त अब हाम्रो त्यस कारण तुलना हुँदैन। हाम्रो भारतमा भएको राजदूत र भारतको नेपालमा भएको राजदूतको तुलना हुँदैन।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।